ल हेर्नु साथीहरू, पानी हालेर होइन है, यो चाहिँ शरीरको पानी हो, यो हो नि त असली परिश्रम भनेको। काम गर्ने कालु, मकै खाने भालु भने जस्तो छ नेपालमा पनि। यो साथी गाउँमा बसेपछि पुरा अर्ग्यानिक अर्ग्यानिक खान पाइन्छ। यो चाहिँ हाम्रो प्राकृतिक एसी है, एयर कन्डिसन ट्याक्क यहाँ आयो त्यस्तो चराहरूको आवाज सुन्दै। Yes, welcome back to my vlog है साथीहरू। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आराम नै छु। अनि आज चाहिँ मैले धेरै लामो समयपछि चाहिँ आफ्नै कोठादेखिबाट भ्लग सुरु गरिरहेको छु। अनि अहिले चाहिँ बिहानको लगभग 8 बज्न लागिसकेको छ। अनि आज चाहिँ खेततिर चाहिँ हल्का मकै खन्नतिर चाहिँ जाँदैछौँ होइन। अब भिलेज लाइफ होइन, गाउँले जीवन यस्तै छ, घरि के घरि के होइन, आफ्नो घरको यताउति काम गर्दैखेरि बित्छ होइन। सो आज चाहिँ म र मामा भएर चाहिँ ट्याक्क खेतमा चाहिँ मकै खन्न जाँदैछौँ। मकै खन्न भन्दा पनि गोड्न मकैलाई होइन, दोहोऱ्याउने बेला भएको छ। सो अब त्यतैपट्टि जान्छौँ। अब तपाईँहरूलाई नि कतिलाई चाहिँ यस्तो गाउँले टाइपको भ्लगहरू हेर्न मनपर्छ नि त, सो त्यसको लागि चाहिँ मैले यो भ्लग बनाइरहेको छु। सो के के हुन्छ अब त्यतै गएर भेटौँ है त साथीहरू। ल ल है साथीहरू, अब चाहिँ म टक्क खेततिर हिँडिसकेको छु होइन। कोदाली चाहिँ ट्याक्क मामा लैदिनु सक्नुभएको छ। यता हाम्रो भैँसी छ है। अब यो आज चाहिँ हामी मकै खन्ने चाहिँ घर नजिकैको बारीमा हो होइन, ए बारीमा भन्दा पनि खेतमा भनौँ न। अनि यतापट्टि चाहिँ हाम्रो बुङ्गुर पनि छ है साथीहरू, सानो सानो बुङ्गुरको बच्चाहरू होइन। आहा ए तर्सायो होइन, देख्नुभयो होला कि साथीहरू, सानो सानो बुङ्गुरको बच्चाहरू छ है। टक्क यहाँ चाहिँ अब जानु पऱ्यो खेततिर। आहा कस्तो मजाको है, चराचुरुङ्गीको आवाजहरू सुन्नेको छ होइन, सुन्नुभयो होला है। आनन्द त्यो भाइब्स नै डेन्जर हुन्छ कि गाउँको चाहिँ, त्यो मुड फ्रेस गर्ने टाइपको हुन्छ क्या त्यो भाइब्स नै क्या होइन, छुट्टै खालको आनन्द फिल हुन्छ कि साथीहरू होइन। मलाई त त्यही भएर नि त्यो बजारभन्दा चाहिँ गाउँ नै धेरै मनपर्छ होइन। बजारमा चाहिँ अलिकति सेवा सुविधाहरू छ होइन, तर त्यो भित्रैबाट त्यो एउटा फिलिङ्स हुन्छ नि, त्यो अनुभूति छुट्टै खालको आनन्द महसुस के त्यो चाहिँ के अरे बजारमा पाइँदैन होइन। गाउँमा चाहिँ दुःखै भए पनि आनन्द सुख चाहिँ भित्रै राख्न सुख होइन, दिल खुसी हुन्छ कि साथीहरू होइन, मुड फ्रेस हुन्छ होइन। हेर्नु न कस्तो मजाको। अब यदि मान्छेलाई टेन्सन परेछ भने चाहिँ यो नेचर हेरेर नि मान्छे फ्रेस हुन्छ। अब यहाँ चाहिँ हाम्रो पँधेरा छ होइन, पुरानो कहिले यो पँधेरा चाहिँ यस्तो यसको विशेषता भन्ने कुरो भन्ने हो भने चाहिँ यो न कहिले ठुलो हुन्छ यो पानी होइन, न कहिले सानो हुन्छ कि, जति खडेरी पऱ्यो नि यो पानी यत्रै हो होइन। अनि जतिसुकै बर्खाको पानी बर्खामा पानी परे पनि यो धारा चाहिँ यत्रै नै हुन्छ। अब यसको पानी चाहिँ पिउनु पऱ्यो है। अब ट्याक्क पानी पिउँ होइन। ओहो यहाँ ढुङ्गा ल्याएर राखेको छ साथीहरू, यो खाल्टो बनाउँछ भनेर फुटेछ, कसले फुटालेछ होइन। अब ट्याक्क अब खेततिर जाउँ होइन। यो सबै मकै चाहिँ आज हामीले खनिसक्नुपर्छ मामाले मैले है, सानो छ। अनि यहाँ माथिपट्टि चाहिँ हाम्रो खेतको बिचमा चाहिँ हाम्रो मन्दिर होइन, कुलानीको मन्दिर। अब ट्याक्क मन्दिर पनि तपाईँलाई एकचोटि भिजिट गरौँ है त साथीहरू। आहा मामाले चप्पल यहीँ काटेर जानुभएको रहेछ, अब सो मैले नि यहीँ काट्नुपर्छ है त। ल ल है त, ल कुलदेवताले रक्षा गर्नु हामीलाई। यो चाहिँ हाम्रो कुल्यानको मन्दिर है त साथीहरू, ट्याक्क है कुल्यानको मन्दिर। ल अब यतापट्टि चाहिँ यस्तो छ है, बलिसली दिने ठाउँ है। भने मामाले बिचरा एक्लै आएर यत्रो मेलो खनिसक्नु भएछ। अब म पनि मामासँग जोइन गर्नुपर्छ है त। ओ मामा के हो यत्रो धेरै खनिसक्नु भएछ त? यहाँ चाहिँ फर्सीको झ्याङ पनि छ। हामी चाहिँ यो माथिदेखि खन्दै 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 उहाँ मुनि घर देखेकोसम्म चाहिँ पुग्नुपर्छ है। यताबाट नि यस्तो छ है त मुनि। हजुर नि किन आउनुभएको त नि?
म जाने हो।
जान जान।
यहाँ ऊ यो कोदोको बिउ नखानु है।
ल हाम्रो मामाले चाहिँ यताबाट यत्रो मेलो निकालिसक्नु भएछ होइन। अब म पनि जोइन गर्नुपर्छ। यस्तो छ है त साथीहरू। अब बिचबिचमा देखाउँला। यतापट्टि चाहिँ कोदोको बिउ पनि छ, कोदो खानु पऱ्यो नि त साथीहरू चिसोमा। ल है साथीहरू यसरी है गाँजा दायाँ बायाँ माटो खनेर ट्याक्क यो गाँज गाँजा चाहिँ हालिदिनुपर्छ। यस्तो गर्दैछ चाहिँ यो बलियो हुन्छ नि त, यसले माथि माथि जरा हाल्छ के पछि होइन। अनि यहाँ माथि मकै फल्यो भने मकै फलेपछि त ढल्छ नि त, त्यही बलियो बनाउनुको लागि चाहिँ हाल्ने यो चाहिँ यसो गर्दैछ बलियो हुन्छ। यस्तै छ साथीहरू। मलाई फेरि यस्तै कामहरू मनपर्छ, सानो आएर यस्तै काम गरेर होला होइन।
आनन्द लाग्छ यो काम गर्न पनि। ल अब यतापट्टि मैले खनिरहेको छु, अब मैले खनेको त कसले बनाउने र भिडियो होइन। ट्याक्क फेरि आफू नखनिकन भिडियो बनाएर बसेछ भन्नु होला, आफू नखने भिडियो बनाइरहेछ भन्नु होला। यी कोदाली चाहिँ छ होइन, खनिरहेको छु नमिलेर है त। त्यो चाहिँ देख्नुभयो होला साथीहरू होइन, फर्सीको मुन्टा। यो चाहिँ यस्तै हो साथी, गाउँमा बसेपछि पुरा अर्ग्यानिक अर्ग्यानिक खान पाइन्छ। यो चाहिँ फर्सीको मुन्टा बजारमा भए यसैलाई कति किन्न पर्थ्यो है, अब यो त आफ्नै खेतमा पलाएको है। ल अब एकछिनमा भेटौँला है साथीहरू, तलसम्म छ मेलो, अब यो भ्याउनु पऱ्यो। साथीहरू हामीलाई त ट्याक्क गर्मी भयो है, खन्दा खन्दा दुई तिनवटा सुर्का भ्याइयो। अहिले ट्याक्क प्राकृतिक एसीमा आएर बसेछौँ है हामी त ट्याक्क। मामा त धारा थानमा पानी थाप्दै हुनुहुन्छ, अनि म चाहिँ यतापट्टि छु। यो चाहिँ हाम्रो प्राकृतिक एसी है, एयर कन्डिसन। ट्याक्क यहाँ आएपछि यस्तो चिसो छ नि साथीहरू, छुट्टै के। ऊ यहीँपट्टि यस्तो यतापट्टि यस्तो गर्मी छ, अनि यहाँ मेरो एरिया मात्र कस्तो चिसो छ क्या सायद यहाँ पानी नै पानी भएको भएर होला होइन। आनन्द छ प्राकृतिक एसी। त्यो अचलको मोडर्न एसीले चाहिँ बरु त्यसले स्वास्थ्यलाई खराब गर्छ होइन, तर यो हाम्रो प्राकृतिक नेचुरल एसीले चाहिँ केही गर्दैन है साथीहरू, आनन्द चिसो छ गर्मीमा बस्नलाई चाहिँ। अब ट्याक्क पानी खाएर अगाइयो, पानी खाएरै अगाइ नै भयो आज त। साथीहरू अहिले चाहिँ हामी ट्याक्क लाएर चाहिँ आधी चाहिँ भ्याइसकेको छ माथिदेखिबाट। अब यति अब यहाँ चाहिँ एउटा दुईवटा तिनवटा चाहिँ मुनि छ है। यतापट्टि मामाले अझै स्टिल खनिरहनु भएको छ, रेस्ट गर्न जाऊँ भनेको नि मान्नु भएको छैन, भ्याएरै जाने भन्दै हुनुहुन्छ, आत्तिनु पर्थेन। अनि भने तलतिर यस्तो देखेको चाहिँ छ साथीहरू हाम्रो भ्यू चाहिँ तलतिरको। उता मुनि मुनि चाहिँ बजार छ है, पारिपट्टिको बाउनथान भइहाल्यो। प्राकृतिक चराहरूको आवाज सुन्दै काम गर्न मजा भइरहेको छ साथीहरू। हेरौँ त मामाको कपडा पुरै पच्यात्तै रुजेछ है साथीहरू। असली परिश्रम भनेको यो हो नि त। मामा मिचन त एकचोटि पानी चाहिँ निस्किन्छ यार, पानी निस्किन्छ एकचोटि निचन त हजुर कपडा एकचोटि निचन त। आमामा हेर त त्यो कपडा रुजेर। ए ल हेर्नु साथीहरू, पानी हालेर होइन है, यो चाहिँ शरीरको पानी हो। यो हो नि त असली परिश्रम भनेको होइन। अब मान्छेले चाहिँ फेरि किसानलाई चाहिँ एकदमै हेप्छन् होइन, किसानले यति दुःख गरेर नै हामीले खान पाउने। हुन त यो हामीलाई बेच्नलाई होइन, घरमै खानको लागि भए पनि हामी जस्तो किसानहरू हुन्छन् नि त टन्नै, यो त हामी घरको लागि मात्र हो, तर बेच्नको लागि उत्पादन गरेका किसानहरू हुन्छन् नि त, तिनीहरूले नि यसरी नै पसिना बगाएर चाहिँ केही कुराहरू उत्पादन गर्छन्, तर चाहिँ मूल्य पाउँदैनन्। फेरि मलाई चाहिँ त्यो चाहिँ एकदमै दुःख लाउँछ होइन। बिचरा एक्जाम्पलको लागि एउटा काँक्राको बिउ चाहिँ तपाईँहरूले कति किन्नुहुन्छ, 10 रुपियाँ 15 रुपियाँ किन्नुहुन्छ होइन बेर्ना। अनि त्यसलाई कति मोलजोल गरेर हुर्कायो होइन, बढायो होइन, अनि त्यसरी अनि त्यसपछि बढायो, त्यसपछि उत्पादन पनि हुन थाल्छ। त्यसपछि उत्पादन गरेर बेच्ने बेलामा बिचरा उस्तै पऱ्यो भने किसानले चाहिँ के अरे 3 रुपियाँ 4 रुपियाँमा बेच्न पर्छ कि। आफूले त एउटा बिउ किनेको पैसा नै आउँदैन। अब आफ्नो मेहनत आफूले त्यहाँ गरेका मोलजोलका कुराहरू त परै जाओस् होइन, खनेको जोतेको यो चाहिँ सब बिचौलीहरूले खान्छन् होइन। काम नगरी नगरी काम गर्ने कालु मकै खानु भालु भने जस्तो छ नेपालमा पनि। यो चाहिँ हाम्रो सरकारले चाहिँ त्यो कुरालाई नि अलिकति उस गरिदियोस्, कन्ट्रोल गरिदियोस् होइन, किसानहरूले नि आफ्नो मूल्य पाओस् भन्न चाहिँ म चाहन्छु है त साथीहरू। है साथीहरू अन्त त भ्याइयो होइन। अब लास्टको चाहिँ अब जसले स्टार्ट गरेको थियो त्यसैले नै भ्याउनुपर्छ भन्ने हाम्रो चाहिँ पुरानो परम्परा होइन। अनि ट्याक्क मामाले चाहिँ फिनिसिङ गर्नुभएको छ, स्टार्टिङ नै मामाबाटै भएको थियो भने फिनिसिङ पनि ट्याक्क मामाबाटै भयो होइन। अब ट्याक्क गइन्छ, अब खानासाना खानु पऱ्यो। अहिले चाहिँ ठ्याक्कै कति बज्यो घडीमा, ओहो अहिले चाहिँ 10:47 भएछ होइन ट्याक्क। अब चाहिँ हामी टक्क हात खुट्टा चाहिँ धुनु पऱ्यो चिसो पानीमा होइन। हात खुट्टा यस्तो फोहोर भएको छ देख्नुभएको छ होइन, पुरै माटै माटो भएको छ। काम गरेपछि हुने नि भयो। ल आज चाहिँ तपाईँहरूलाई ट्याक्क हाम्रो भिलेज लाइफको चाहिँ थोरै भ्लग गराएर देखाएको होइन। तपाईँलाई चाहिँ के कस्तो लाग्यो होइन, मन परेको भए लाइक अनि कमेन्ट पनि गर्नु होला। मामाको चाहिँ पुरै पसिना आउँदो रहेछ क्या। अनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ मेरो देवेन्द्र राणा भ्लग्सलाई नि सब्सक्राइब चाहिँ गरिदिनु होला है साथीहरू, त्यही भन्न चाहे। अब यो पानी अब फाइनल्ली काँधा कोदाले बोकेर घरतिर लाग्यो है साथीहरू।
त्यही छ होइन गाउँले जीवन साथीहरू। सो आजको भ्लग चाहिँ तपाईँलाई के कस्तो लाग्यो होइन, भिलेज लाइफ होइन। सो मन परेको भए चाहिँ एउटा लाइक, अनि केही मनमा भएका कुराहरू जिज्ञासाहरू छन् भने कमेन्ट चाहिँ अवश्य नै गर्नुहोला। अनि सब्सक्राइब नगर्नुभएका न्यू भ्युवर्सहरूले चाहिँ यस्तै यस्तै भ्लगहरू हेर्नको लागि चाहिँ मेरो दैलो राणा भ्लग्सलाई चाहिँ नबिर्सिकन ट्याक्क सब्सक्राइब गर्नु पऱ्यो। अनि सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला है, ताकि मैले हालेका हरेक भिडियोहरू तपाईँलाई चाहिँ नोटिफिकेसनमा आओस् है भन्दै छुट्टिन चाहन्छु है त साथीहरू। भेटौँला अर्को भ्लगमा, बाई बाई।